प्रशस्तै छन् अवसर, अपार छन् सम्भावना।
तर सम्भावनै सम्भावनाका बीच पनि किन अपेक्षित विकास हुन सकेन सुदूरपश्चिम?
कहाँ कहाँ छन् समस्या?
कसले रोक्न खोज्दैछ सुदूरको विकासको गति?
आउनुहोस्, समस्याका बारेमा बहस गरौँ, समाधानका लागि बहस गरौँ।
औपचारिकताका लागि मात्र होइन, परिवर्तनका लागि बहस गरौँ।
सुदूरपश्चिम प्रदेशमा हुने हरेक अनियमितता, भ्रष्टाचार र गलत प्रवृत्तिको भण्डाफोर।
कार्यक्रम तातो बहस।
यस तातो बहसका साथमा नेगी ट्रेड एन्ड सप्लायर्स, सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी, खेलकुद तथा म्युजिक सामग्रीको थोक विक्रेता।
हेलो, भेरी गुड मर्निङ, नमस्ते यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना नवराज धानुक उपस्थित भइसकेको छु अर्को एउटा नयाँ एपिसोडको साथमा कार्यक्रम तातो बहस लिएर र तातो बहसमा हामी विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र पछिल्लो समय यतिखेर स्थानीय तहहरूले धमाधम नीति तथा कार्यक्रम र बजेटहरू प्रस्तुत गर्न थालेका छन् र संविधान तह तिनै तहका स्थानीय भनौँ न तिनै तहका सरकारले बजेटहरू ल्याउने व्यवस्था छ र जस अन्तर्गत यतिखेर स्थानीय तहले संविधान तह असार 15 गतेभित्र सबै स्थानीय तहले बजेट नीति तथा कार्यक्रम ल्याइसक्नुपर्ने यो संवैधानिक व्यवस्था हो र जस अनुरूप यतिखेर सबै स्थानीय तहले आफ्नो नीति तथा कार्यक्रम र बजेटहरू प्रस्तुत गरेका छन्, जसलाई चाहिँ कसैले महत्त्वाकांक्षीका रूपमा लिएका छन् त कैयौँ ठाउँमा चाहिँ कोरोना नियन्त्रणका लागि पनि पहल भएको देखिन्छ ती बजेटहरूलाई हेर्दा, तर कार्यान्वयन विगतका वर्षमा पनि भएको देखिँदैन। निरन्तरताका रूपमा कैयौँ बजेटहरू आए तापनि ती बजेटले ठोस परिणाम भने अझै ल्याउन सकेको छैन। हो, स्थानीय सरकार बनेको 3 वर्ष बितिसकेको छ, तर पनि स्थानीय सरकारका बजेट नीति तथा कार्यक्रमको उपलब्धि भने जनताको जीवनसँग त्यति खासै फरक चाहिँ पारेको देखिँदैन। स्थानीय तहको बजेटलाई कार्यान्वयन हेर्ने हो भने विकास भन्दा पनि उहाँहरूले चाहिँ फाइदा बढी लिएको देखिन्छ। जस्तो कुनै ठाउँमा विकास गर्नु पर्यो भने उपभोक्ता मार्फत भएका छन्, तर तीमा पनि कैयौँ ठाउँमा विवादहरू देखिएका, आर्थिक अनियमितता भएका र भ्रष्टाचारका गन्धहरू धेरै ठाउँमा चाहिँ सुन्नमा आएको छ। विशेष गरी सुदूरपश्चिमका धेरै स्थानीय तहले हिजो मात्रै आफ्नो नीति तथा कार्यक्रम र बजेट ल्याएका छन्। कैयौँ स्थानीय तहमा चाहिँ विरोध पनि भएको छ, कैयौँ स्थानीय तहमा चाहिँ वडा अध्यक्षहरूले बहिष्कार पनि गरेका छन्। नीति तथा कार्यक्रम वास्तवमै कोभिड-19 पछिको जुन जनजीविका छ र विकास निर्माण र अर्थतन्त्रलाई चाहिँ माथि उकास्नमा कतिको महत्त्वपूर्ण बन्ला, यो विषयमा आगामी दिनमा हामी चर्चा गर्नेछौँ। पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटका सन्दर्भमा पनि टीका टिप्पणीहरू भएका छन् त कैयौँ ठाउँमा चाहिँ सांसदहरूले नै विरोध गरेका छन् भने हिजो बस्ने भनिएको र हिजो बस्न आँटेको चाहिँ बैठक चाहिँ प्रतिपक्षी दल नेपाली कांग्रेस र त्यसै गरी राजपाले चाहिँ विरोध जनाए पश्चात बैठक स्थगित भएको छ र वास्तवमै 93 करोड यतिखेर सुदूरपश्चिम प्रदेश सरकारले कोरोना नियन्त्रणका लागि खर्च भएको जनाएको छ। वास्तवमा यो 93 करोडको हिसाबको लेखाजोखा र यसको हिसाब किताब माग्दै यो कहाँ कहाँ खर्च भयो त, 93 करोड के वास्तवमै कोभिड-19 नियन्त्रणका लागि खर्च भएको हो भने कहाँ गयो त त्यो पैसा भनेर उहाँहरूले चाहिँ हिसाब किताब माग्दै संसद अवरोध गरेका छन्। यसै सन्दर्भमा आज हामी यिनै विषय सन्दर्भमा विशेष गरी कोरोना नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकारले 93 करोड कहाँ खर्च गर्यो त, यिनै विषय सन्दर्भमा तयार पारेको आजका लागि तातो बहसको यो रिपोर्ट हेरौँ। रिपोर्ट पश्चात आजका अतिथिसँग हामी विशेष कुराकानी गर्नेछौँ। यो तयार पारेको रिपोर्ट हेरौँ।
पछिल्लो समय सरकार विरुद्ध विरोध प्रदर्शन र असन्तुष्टि बढ्दै गएको पाइन्छ। यसैबीच बुधबार बस्ने भनेको सुदूरपश्चिम प्रदेश सभा बैठक पनि अवरुद्ध गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना नियन्त्रणमा काम गर्न नसकेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको ठहर छ। प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना रोकथाममा खर्चेको 93 करोडको हिसाब माग्दै बुधबार तय गरेको प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले कोरोना नियन्त्रणमा प्रभावकारी भूमिका खेलेको दावी गर्दै गर्दा सडकदेखि सदनसम्म जताततै विरोध र असन्तुष्टिका आवाजहरू उठ्दै आएका छन्। तलब भत्ता बढाउँदा मौन बसेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अहिले प्रदेश सरकारले कोरोना नियन्त्रणमा खर्च गरेको करोडौंको रकमको पूर्ण हिसाब किताब देखाउनु पर्ने, कोरोना नियन्त्रणका लागि केन्द्र सरकारबाट आएको 36 करोड रकमको समेत हिसाब किताब प्रष्ट पार्नुपर्ने ठोकुवा गर्दै आएको छ। यदि त्यसो हुन नसके हिसाब नआउन्जेल सदन चल्न नदिने घोषणा समेत गरेको छ।
पछिल्लो समय मौन रहेको नेपाली कांग्रेस आखिर किन एकाएक विरोधमा उत्रिँदैछ? के वास्तवमै सरकारकै लापरवाहीले सुदूरपश्चिममा कोरोनाको संक्रमण दर भयावह बन्न थालेको हो या समयमै प्रतिपक्षी दलले सरकारलाई सही सुझाव दिन र जागरुक बनाउन सकेन? आखिर किन करोडौं खर्च गर्दा पनि उपलब्धि शून्य सरह देखिएको छ?
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यहाँहरूलाई यो रिपोर्ट पश्चात हार्दिक स्वागत गर्न चाहन्छु र पछिल्लो समय कोभिड-19 नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकारले झन्डै 93 करोड रुपियाँ खर्च गरेको दावा गरे तापनि यसको उपलब्धि भने देखिन। जस्तो PCR machine अझै प्रभावकारी रूपमा हुन सकेको छैन, निजी क्षेत्रले चाहिँ पैसा उठाउँदै खरिद गरेको छ। डडेलधुरामा चाहिँ PCR machine लगेको छ। त्यसै गरी क्वारेन्टाइनको व्यवस्थापन हुन सकेको छैन, क्वारेन्टाइनबाटै मान्छे भाग्नुपर्ने अवस्था छ। यो विषम परिस्थितिमा सरकारले खर्च गर्यो भन्यो, तर त्यो खर्च चाहिँ कहाँ गर्यो भन्ने प्रसङ्ग उठाउँदै यतिखेर नेपाली कांग्रेस त्यसै गरी प्रतिपक्षी दल राजपाले पनि विरोध जनाएको छ र हिजो सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित भएको छ। यसै विषय सन्दर्भमा थप कुराकानी गर्दैछौँ। यतिखेर कुराकानीका निम्ति हामीसँग नेपाली कांग्रेस संसद दलका प्रमुख सचेतक समेत रहनुभएको प्रदेशसभा सांसद गोबिन्द राज बोहरा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
ठिक छ नवराज।
अब यो पछिल्लो समय तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो, किन गर्नुभयो? यसको औचित्य के हो? किन आवश्यकता थियो यतिखेर यो बेला अब बजेटमाथि छलफल हुनुपर्ने समयमा तपाईँहरूले यो भनौँ न कोभिड-19 का लागि खर्च गरिएको पैसाको माग गर्दै, यसको हिसाब किताब माग गर्दै हिजो संसद अवरुद्ध गर्नुभयो, किन गर्नुभयो?
हामीले हरेक बजेट, अहिले यो चौथो बजेट हो, तीनवटा बजेट चाहिने सजिलैसँग सरकारलाई अप्ठ्यारो नपर्ने गरी चाहिने सरकार जनताको पक्षमा सम्पूर्ण घोषणाहरू चाहिने हामीले सहयोग गरेकै हौँ।
हजुर
यसपालि चाहिने जुन यो महामारी विश्वमा आएको छ त्यसमा पनि चाहिने हाम्रो देश पनि आक्रान्त छ, त्यसको सँगसँगै सुदूरपश्चिम झन् आक्रान्त हुने अवस्थामा परेको छ। किन भन्दाखेरि चाहिँ भारतबाट चाहिँ त्यत्रो युवाहरू चाहिँ नेपाली जनताहरू भित्र आएका छन्, तिनीहरूलाई चाहिँ त्यो बोर्डरमा रोकेर झन् रोग सङ्क्रमित बढाएको छ।
हजुर,
केन्द्र सङ्घीय सरकार र प्रदेश सरकारले बोर्डरमा रोक्न पाउँछ, बोर्डरमा रोकेर हरेक ठाउँमा विभिन्न ठाउँबाट आएका व्यक्तिहरू जनताहरू चाहिँ एक ठाउँमा कलेक्सन गरेर रोगलाई चाहिँ झन् ज्यादा व्यापक बनाउने प्रयास चाहिँ यो सङ्घीय सरकार र प्रदेश सरकारले गर्यो।
आहा,
त्यसैले यसले गर्दा के हुन्छ भने बोर्डरमा हाम्रो सुरुदेखिको एउटा अभियान के थियो भनेपछि तपाईँहरू 5000 जतिको चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्नुहोस्, यसमा चाहिँ नेपाली कङ्ग्रेसले के सहयोग गर्नुपर्छ हामी सम्पूर्ण कुरा सहयोग गर्न तयार छौँ भनेर हामीले बारम्बार सरकारसँग चाहिँ सरसल्लाह गरेर आइराखेका थियौँ। हामी गर्छौँ हामी गर्छौँ भनेर अहिलेसम्म कुनै त्यसको चाहिँ प्रावधान, कुनै त्यसको म्यानेजमेन्ट हामीले देखेनौँ र जनता आक्रान्त छ। दिन प्रतिदिन भुसको आगो जस्तै चाहिँ यो महामारी सरिराखेको छ र जो न मेसिन छ। एउटा कुरा के हो भनेपछि 9 जिल्लामा 9वटा मेसिन किन्नका लागि 9 करोड रुपियाँ सुरुमै छुट्याएर चाहिँ मेसिन त्यो बेला ल्याइदिएको भए हुन्थेन। आज PCR test गरेर चाहिँ सबलाई एक ठाउँमा राख्न सकेका भए सुदूरपश्चिमी जनता चाहिँ खुसी हुन्थे। त्यसमा पनि यो सङ्क्रमितहरू चाहिँ सब चिनिन्थ्यो, तिनको राम्रो इलाज हुन्थ्यो, राम्रो परिस्थिति बन्थ्यो।
सरकारले 93 करोड रुपियाँ खर्च भएको जानकारी गराएको छ त, सार्वजनिक गरेको छ मान्यज्यू,
पैसा त यिनीहरूको चाहिँ के छ भने प्रदेशलाई आर्थिक रूपले समस्या छ, केन्द्रबाट पनि पैसा आइरहेको छ। 93 करोड कहाँ खर्च गर्यो, कहाँ छ तपाईँहरूको ल्याउनुहोस्, हाउसमा जानकारी गर्नुहोस् भन्दाखेरि ती कुराहरू जानकारी गराउँदैन। प्राइभेट सेक्टरले जम्मै चाहिँ हामी बोर्डरमा देखिराखेका छौँ, हरेक बोर्डरमा दार्चुलादेखि यहाँ धनगढीसम्म यता प्राइभेट सेक्टरले जम्मै चाहिँ काम गरेर पानी दिने काम समेत प्राइभेट सेक्टरले गरिरहेका छ। हो, यिनीहरूले चाहिँ अलिकति पैसा गाउँपालिकालाई छुट्याएर गाउँपालिकाहरूलाई दिएको छ, पालिकाले स्थानीय निकायले चाहिँ काम गरिराखेको छ। तर प्रदेशको यस्तो अवस्था आयो कि चाहिँ अलिकति उनीहरूलाई छुट्याइदिने, बाँकी चाहिँ यहाँ कहाँ के गरेको छ, कुन क्वारेन्टाइन व्यवस्थित छ, कुन पेसेन्टलाई चाहिँ सहयोग गरेको छ, के गरेको छ भन्ने कुरा कहीँ केही रेकर्ड छैन। खालि बिल बनाएर त्यो यदि खर्च भयो भनेर मात्रै चाहिँ देखाइराख्ने थियो, त्यो चाहिँ भ्रष्टाचार।
परिणाम देखेन। तर नेपाली कांग्रेसको भूमिका पनि त प्रभावकारी भएन नि त। तपाईँहरूलाई सचेत गराउने हो नि त। यतिखेर राजनीति गर्नुपर्ने समय हो र प्रतिपक्ष पक्ष गर्नुपर्ने, सत्ता पक्ष या प्रतिपक्ष भन्नुपर्ने समय यो त साझा हो नि त। यो त महामारी हो नि त। यो त भने त एउटा त भनौँ न यो एउटा सङ्कट हो। सङ्कटको घडीमा पनि राजनीति गर्न आवश्यक छ र भने गोविन्द सर?
हामी राजनीति गर्ने कुरै छैन यसमा। हामी त यो सरकारलाई पूर्ण रूपले सहयोग गरिराखेका छौँ। तपाईँहरू चाहिँ कमसेकम आज चाहिँ जो जो पैसा चाहिँ खर्च गरिराख्नु भएको छ त्यसमा अनियमितता नगर्नुहोस्, राम्रोसँग गरिदिनुहोस्। जनताको पक्षमा यो जति चाहिँ कोरोना सङ्क्रमित आएको छ यसलाई म्यानेजमेन्ट गर्नु, यो हस्पिटलहरूमा चाहिँ सुरक्षाको व्यवस्था गरौँ र स्वास्थ्यको सुरक्षा त गर्नु पर्यो नि। यदि सरकारले स्वास्थ्यको पनि सुरक्षा गर्न सक्दैन भने के गर्छ? अहिले हामीले त के भनेका हो भने तपाईँ सम्पूर्ण बजेट छोड्नुहोस्। तीनवटा कुरा सँगसँगै भयावह रूपमा आइरहेको छ। एउटा सङ्क्रमितको सङ्ख्या भयावह रूपमा आइरहेको छ, अर्कोतिर इन्डियाबाट आएको त्यत्रो नेपाली जनता चाहिँ देशभित्र हाम्रो प्रदेशभित्र छिरेको छ, खाद्यान्नको समस्या भोलि त्यो चाहिँ जटिल रूपमा आइरहेको छ, अर्कोतिर के भने बेरोजगारी समस्याहरू। यो तिनवटा कुरालाई सम्बोधन गर्दै गरी गएर बजेट ल्याऊ भन्दाखेरि त्यो बजेट त्यस्तो त्यो तरिकाले आएन। हामीले त भन्यो जब सम्पूर्ण कुरा काट्नुहोस्, हाल्नुहोस्, यो चाहिँ यो महामारीको सँग लड्नु छ, अहिले महामारीसँग लड्नका लागि जेसुकै तपाईँ निर्णय गर्नु छ हामी सहयोग गर्छौँ भनेर भन्दाखेरि चाहिँ बजेटको प्रकृति हेर्दाखेरि कस्तो देखियो भनेपछि त्यो आफ्ना अझ भन्ने हो भने उयो वितरणमुखी कुनै चाहिँ यो सङ्क्रमितलाई चाहिँ कन्ट्रोल गर्ने खालको चाहिँ कहीँ त्यहाँ नदेखाएको हुनाले यसलाई चाहिँ यो
होइन, बजेटमा त्रुटि छन्। बजेटमै पनि हेर्ने हो भने मान्यज्यू अहिले सत्ता पक्षकै मान्यहरूले विरोध गरिरहेको अवस्था छ, तर कोभिड-19 नियन्त्रणका लागि प्रदेश सरकारको भूमिका जस्तो सीमामा अल्पत्र परे तिनलाई ल्याउन सकेन, समयमै चाहिँ तपाईँको PCR machine ल्याउनु पर्थ्यो ल्याउन सकेन, लगायतका विभिन्न विषयहरू उठान भएकै हुन्, तर त्यहाँ पनि सरकार चुक्यो।
सरकार फेल भयो।
तर खर्चको बाउन्ड्री लाइन हेर्ने हो भने 93 करोड, उपलब्धि शून्य, यस्तो किन भयो? सरकारले किन जनताको मन जित्न सकेन त गोविन्द सर?
त्यही हाम्रो भनाइ हो। तपाईँहरूले चाहिँ खर्च गर्नु, खर्चको हिसाब किताब सदनमा पेस गर्नु पर्यो नि। यो जथाभावी पैसा खर्च गरेर चाहिँ बिल बनाएर चाहिँ त्यो देखाउने, बोर्डरमा 5,000 मान्छे आएको छन्, 10,000को चाहिँ बिल बनाएर चाहिँ त्यो देखाउने, त्यहाँ त प्राइभेट सेक्टरले, सङ्घ संस्थाले, रेड क्रसले, अन्य स्वयंसेवकहरूले काम गरिराखेको छ। ती कुराहरू एकातिर छन्। यहाँ मान्छे क्वारेन्टाइनमा मरिराखेका छन्, औषधि पाइरहेका छैन, पानी पाइरहेका छैन। एउटै कोठामा चाहिँ 50-50, 60-60 जना राखेको छ। अस्ति चाहिँ महिला बलात्कार भए। यस्ता घटनाहरू त यो सरकारले चाहिँ कहाँ कहाँ गएर बसेको छ? सरकारलाई यसको विषयमा चिन्ता हुने कि सुदूरपश्चिमेली जनताको स्वास्थ्यको सम्बन्धमा सरकारलाई चिन्ता हुने कि नहुने?
तर देशमा सङ्घीयता आयो मान्यज्यू, तर सङ्घीयतासँगै अधिकार प्रत्यायोजन भएन, कानुन भएन, हामीलाई त्यो अधिकार छैन, हामीले गर्न सक्दैनौँ भनेर सरकारले भनिरहेको छ।
त्यही कुरा
त सङ्घीयताको अभ्यासका प्रारम्भिक चरणमा हामी छौँ, तर यो अभ्यास गरिरहँदाखेरि अधिकार सम्पन्न हामी छैनौँ, हामी गरौँ के त, हाम्रो हातमा छैन भनेर मुख्यमन्त्रीज्यूले कैयौँ पटक भन्नुभएको छ, कैयौँ पटक सांसदहरू मन्त्रीहरू भनिरहनु भएको छ। यो विषयमा यहाँको धारणा के भन्न चाहनुहुन्छ यहाँ?
महामारीका लागि अधिकार चाहिन्छ र नवराजजी? महामारीलाई कन्ट्रोल गर्नका लागि जुनसुकै एक्सन सरकारले लिनुपर्छ। प्रदेश सरकारले एक्सन लिन सक्दैन, त्यसमा हरेक ठाउँमा लिइराखेको छ, सुदूरपश्चिममा लिन सक्दैन। त्यत्रो पैसा आएको छ, त्यो पैसालाई सही ठाउँमा प्रयोग गरेर मैले भने नि तपाईँ योभन्दा अगाडि पनि हामीले सरकारलाई सल्लाह पठाउनुहोस् 5-5 करोड रुपियाँ यो पालिकामा, यहाँ तपाईँहरू कन्ट्रोल गर्न सक्नु, पालिकामा चाहिँ त्यसको म्यानेजमेन्ट गरौँ, जो मान्छे त्यताबाट आउँछ त्यसलाई त्यहीँ गरौँ। तर सङ्क्रमितको टेस्ट बोर्डरबाट आइसकेपछि त PCR test त सरकारले गर्न सक्नु पर्यो नि, त्यति पनि नगर्ने। आज 5-5 महिना हुँदाखेरि पनि यो सङ्क्रमितको कुरा त आजको कुरा होइन नि, 3 महिना त लकडाउन भएको भइसक्यो। त्यसभन्दा अगाडि यसका कुराहरू भने हामीले त्यसको तयारी गर्ने कि नगर्ने, ती कुनै तयारी नगरेर चाहिँ सरकार बसेको हुनाले र
होइन, हस्पिटलहरू बन्यो त मान्यज्यू, दुईवटा अस्पताल बनाउनु भयो उहाँहरूले, 1-1 करोडका बनाएको छन् मलाई लाग्छ जहाँसम्म, होइन? कैयौँ स्थानीय तहमा पनि बजेटहरू उहाँहरूले पठाउनु भएको छ, तल तलसम्म चाहिँ भनौँ न यो क्वारेन्टाइन व्यवस्थापनका लागि खर्च गर्नु भएको छ। यसलाई उपलब्धिको रूपमा हेर्ने कि नहेर्ने त मान्यज्यू?
होइन उपलब्धिको रूपमा राम्रो गरेको कुरा उपलब्धिको रूपमा हेर्ने। एउटा PCR machine चाहिँ आज प्राइभेट सेक्टरले यो चन्दादाताहरूले चन्दा दिएर चाहिँ डडेलधुरामा एउटा स्थापना भइरहेको छ। हामीले यही पहिले भनेको 9 जिल्लामा सक्नुहुन्छ भने यो बजेट त तपाईँहरूसँग छँदैछ, यदि बजेट छैन भनेपछि कुन तरिकाबाट त्यो बजेट जुटाउने त्यो हामी सहयोग गर्छौँ भनेर हामीले बारम्बार भन्दा 9 जिल्लामा चाहिँ PCR machine ल्याउन सकिँदैन। के 10 करोडको लागि चाहिँ यो प्रदेश सरकारलाई समस्या हुन्छ र? अन्य बिल बनाउँदाखेरि चाहिँ केही समस्या नहुने, यो चाहिँ असार मसान्तमा त्यो चेक काट्दाखेरि समस्या नहुने, असार मसान्तको विकास सबभन्दा ठुलो हुने, जनताको स्वास्थ्यसँग खेलवाड गर्न पाइन्छ। त्यसैले चाहिँ यो कुरा यो सरकारले गरेन। यो तुरन्त चाहिँ यो कोरोनाका विरुद्धमा सरकार उभियोस्, यो कन्ट्रोल गरोस् भन्ने उनीहरूलाई सचेत गराउनका लागि चाहिँ हामीले संसद अवरुद्ध गरेका हौँ।
तर प्रतिपक्षको धर्म हो, प्रतिपक्षको कर्म र धर्म हो विरोध गर्नुपर्ने भन्छन् मान्छेहरूले, विशेष गरी सत्ता पक्षकै मन्त्री मान्यज्यूहरूले पनि भन्नु भएको छ। विशेष गरी प्रतिपक्ष भने यो धर्म निभाइरहेको हो, विरोधको नाममा विरोध हो, यसको कुनै तुक छैन, हामीले काम गरेका छौँ, तर उहाँहरूले हाम्रो कामको चाहिँ प्रशंसा गर्न सक्नु भएन भनेर प्रतिक्रिया जनाइरहनु भएको छ। के भन्नुहुन्छ यहाँले?
उहाँले राम्रो गरेको कुरा त प्रशंसा गर्नु, हामी त्यहाँनिर रोडमा बोल्नु तयार छौँ, तर एउटा कुरो पनि केही छैन भनेपछि कहाँ कहाँ गएर बोल्ने? के आज जनता यत्रो कराइराखेका छन्, हरेक ठाउँबाट त्यहाँनिर खौराइराखेका छन्, यो सङ्क्रमितको यस्तो प्रब्लम भइसक्यो, मान्छेको भागा हुनुपर्ने अवस्था आइसक्यो। यस्तो अवस्था भोकमरी एकातिर आइरहेको छ, बेरोजगारी अर्कोतिर, बलात्कार एकतिर भइरहेको छ, सब लुटपाट एकतिर भइरहेको छ। यस्तो अर्को समस्या हाम्रो सामनेमा च्यालेन्जिङ आइसक्यो, वर्षायाम आइसक्यो, बाढी पहिरो, दैवीय सङ्कट अझ चाहिँ बढ्नेवाला छ। यस्तो अवस्थामा सरकारले सचेत भएर चाहिँ चलाकीपूर्ण तरिकाले यसलाई अगाडि बढाउने कि यो कोरोनालाई छ भनेर चाहिँ हामी सक्दैनौँ, पालिकाले जे गर्छस् गरोस् भनेर चाहिँ बसिराख्ने, बजेटलाई या त पालिकामा दिनु पर्यो या क्वारेन्टाइनको व्यवस्था कमसेकम धनगढीमै 5000 सङ्क्रमित बस्ने अथवा बाहिरबाट आएको व्यक्तिलाई चाहिँ यहाँ क्वारेन्टाइन बनाएर 5000 मान्छे यहीँबाट चाहिँ ट्रिटमेन्ट गरेर पठाउन सक्ने अवस्था पनि थियो नि। कैलालीले कञ्चनपुरमा बनाएर त्यो कुराको कुनै तयारी छैन, केही छैन, अहिलेसम्म छैन। भनिसकेपछि अब हेर्नुहोस् न यो के चाहिँ सङ्क्रमित यसरी हरेक जिल्ला, कुनै जिल्ला छुट छैन, दिन प्रतिदिन बढिराखेको छ, औषधि छैन, PCR मेसिन।
होइन, सुरुवातमै तपाईँले भने जस्तै मान्यज्यू, सुरुवातमै हामीले बोर्डरमै चाहिँ त्यसलाई हाई अलर्ट गर्नु पर्थ्यो, हामी चुकिसक्यौँ। सुदूरपश्चिम प्रदेश सरकार या सुदूरपश्चिमको हामी सबै मेकानिजम हामीले फेलियर भयो या हाम्रो तयारी पुग्न सकेन यहाँले भने जस्तै यो सरकार कहाँ कहाँ चुक्यो त, के हो त यहाँहरूको एनालाइसिस, के गर्नु पर्थ्यो, किन गर्न सकेन, के हो त यहाँको धारणा चाहिँ, के हो त एनालाइसिस तपाईँहरूको?
यो सरकारको अहिलेको भन्दा पनि 73-74 देखिको जुन चाहिँ बजेटका प्रक्रियाहरू छन्, ती बजेटका प्रक्रियाहरूलाई कहीँ यसले लागू गर्न सकेका छैन। हरेक ठाउँमा चुकिया चुकिए छ। तपाईँ चाहिँ 28 अरबको बजेट योभन्दा अगाडि आएको थियो, त्यसमा कुन यो 50% पनि 40% खर्च भइरहेको छ। अहिले पनि बजेट ल्याएको छ 33 अरबको। अब यसको चाहिँ प्रकृति हेर्दाखेरि कुनै जनताको पक्षमा खर्च हुने हामी देखिराखेका छैनौँ। भनेपछि कुनै म्यानेजमेन्ट, कुनै टेक्निकल पार्ट त्यसको सुध्रिएको छैन। पुरा परम्परागत 74मा जे पनि त्यसैले ल्याउने भने त्यही छापेर चाहिँ यहाँ यो प्रदेशको विकास हुन्छ। त्यत्रो महामारी सामान्यमा आइरहेको छ। पहिला अहिले त हामीले चाहिँ सम्पूर्ण कुरा छोडेर महामारीसँग लड्नुपर्ने अवस्था हो नि। कोरोना
मानव जीवनलाई बचाउनुपर्छ, तपाईँको धारणा सही हो।
मानव जीवनमा मान्छेको स्वास्थ्य भएन भने के गर्ने? आज अनाहक मान्छे मरिराखेका छन्, यस्तो बलात्कार भइराखेको छ, मान्छे सुसाइड गरिरहेका छन्, भोकमरी छ। कि यसै प्रदेशमा चाहिँ कति मान्छे चाहिँ आज लगभग लगभग 350को रेन्जमा चाहिँ मान्छेले सुसाइड गरिसक्यो। यो परिस्थिति गम्भीर परिस्थिति। तपाईँ उहाँ अस्पतालमा जाने मान्छेले आत्मदाह गर्यो। आत्मदाह भने सानो सानो कुरा हो, धेरै ठुलो कुरा हो नि यो। मान्छेले आत्मदाह यो चाहिँ नयाँ एउटा नौलो चाहिँ उसले ल्याइदियो भनेपछि कति पीडा भयो होला मान्छेलाई आज अस्पताल।
गोविन्द सर, मलाई एउटा कुरा बताउनु, सङ्घीयताको अभ्यासमा त हामी गयौँ तर सङ्घीयताले जनताको मन जित्न सकेन भने यो सिस्टम नै फेलियर हो, अब के भन्ने हामीले?
सङ्घीयता गलत होइन, सङ्घीयता एकदम राम्रो चिज हो। संविधानमा उल्लेख भएको कुरा हो। सङ्घीयताको विरुद्धमा चाहिँ काम गर्न पाइँदैन।
तर जनताको विश्वास जित्न सकेन नि त मान्यज्यू, जनताको मन जित्नु पर्यो नि।
नेपालको
सङ्घीयता भने त जनताको घाउलाई चाहिँ मलम लाउने हो, जनताका समस्या आफ्नो समस्या भन्नुपर्ने होइन र भने मान्यज्यू।
त्यो त सरकारको विलिङ पावर हुनु पर्यो नि। त्यो त सरकारको विलिङ पावर हुनु पर्यो। एउटा मान्छेले प्रदेशलाई सम्हालिदिन्छ, त्यो विलिङ पावरै छैन। खालि चाहिँ बिल बनाउनुमा सरकार लाग्छ भनेपछि कहाँबाट चाहिँ यहाँ प्रदेश उँभो लाग्छ? हामी चाहिँ कराएछौँ, बहुमत उहाँहरूको 3/3 बहुमत छ यो प्रदेशमा। हामी भनिरहेको छौँ, हामी सुझाव दिइरहेको छौँ, सल्लाह दिइरहेको छौँ, न सल्लाह मान्ने न सुझाव मान्ने।
तपाईँहरूकै यही भनौँ न काम गराई र यही किसिमको गतिले हेर्ने हो भने आम जनताले एउटा धारणा चाहिँ क्लियर बनाएको देखिन्छ। हेर्नु, सर्वसाधारण जनतादेखि अलिकति उपल्लो दर्जासम्म जसले चाहिँ सामान्य रूपमा एउटा विश्लेषण, बहस र आफ्नो धारणा क्लियर पार्न सक्छन्। मान्यज्यू, यो सङ्घीयता अब स्थानीय हुनुपर्छ, केन्द्रमा हुनुपर्छ, बीचको चाहिँ यो प्रदेश संरचना चाहिँ गलत छ है। यसले खालि खर्चको भोल्युम मात्रै बढायो, अर्थात् खर्चको दायरा बढायो, तर यसले जनतालाई चाहिँ पर्ने समस्यामा समाधान गर्न सकेन, तसर्थ चाहिँ प्रदेश संरचना खारेज गर्नुपर्छ भन्छन्। के भन्नुहुन्छ यहाँले?
प्रदेशको संरचना बनिसकेपछि यसमा यो चाहिँ अलिकति खर्चको दायरा बढ्छ भन्ने कुरा त त्यो त जति बेला संघीयताको नारा उठेको थियो त्यसै बेला यसको चाहिँ कन्सेप्ट थियो, त्यो त बढ्ने नै हो। तर कुरो के भने संविधानले दिएको नेपाली जनताले चाहिँ आन्दोलन गरेर सङ्घीयतामा देश मुलुक गइसक्यो। सङ्घीयता भने स्थानीय र माथि सङ्घीय सरकार त छँदैन, सङ्घीय भनेको त प्रदेशै हो। प्रदेशले चाहिँ कमसेकम प्रदेशले आफ्नो जनतालाई, आफ्नो प्रदेशको जनतालाई सुविधा दियोस् र काठमाडौँ धाउनु नपरोस्, सिंहदरबार धाउनु नपरोस् भनेर यो बनाएको हो नि। तर यो प्रदेशको कन्सेप्ट गलत होइन, देशमा जुन लागू भएको छ सङ्घीयता त्यो नराम्रो होइन। यसमा काम गर्ने मान्छे जो क्रियाकलाप गर्छ, जो नेतृत्वमा आउँछ त्यसले काम गर्न सकेन भने त्यसको अर्थ यो होइन कि सङ्घीयता फेल हुन्छ भन्ने होइन नि।
तर एउटा कुरा नि मान्यज्यू, तपाईँले जति भने तापनि जनताको विश्वास मर्दै गयो, जनताको विश्वसनीयता घट्दै गएको छ मान्यज्यू। तपाईँहरू सेवा सुविधा बढाउनमा चाहिँ सब एक ठाउँमा आउनुहुन्छ।
होइन सर,
केही समय पहिले सामाजिक सञ्चारहरू बाहिर आएका छन्, सामाजिक सञ्जालमा यो विषयले चर्चा पाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीदेखि सांसद र स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा बढाउनमा तपाईँहरू लिप्त हुनुभयो, जनताको समस्यामा तपाईँहरू एक हुन सक्नु भएन भने यो एक किसिमको एक्सर्साइज हेर्ने भने त यो संहिता के का लागि मलाई भन्नु त, जनताका लागि संहिता या तपाईँहरूका लागि संहिता?
तपाईँले तपाईँले ठिक कुरा भन्नुभयो। यो चाहिँ
क्लियर पार्नुहोस् है गोविन्द सर प्लिज।
सेवा सुविधा बढाउने कुरामा हामी एक इन्च यसमा स्वीकार गर्दैनौँ। हामीले भनेका छौँ यदि यो सरकारले त्यो बढाएको छ भने नेपाली कांग्रेस यसमा एक रुपियाँ चाहिँ यो बढाएको विषयले, तर यो चाहिँ यो अहिले जो कुरा आएको छ यो एक वर्ष अगाडि चाहिँ 18% र 20% जो बढाएको थियो तपाईँको चाहिँ अर्थमन्त्रीले, सङ्घीय सरकारले त्यो यिनीहरूले निर्णय गर्नुपर्ने कुरा चाहिँ त्यो पहिला निर्णय नगरे हुनाले अहिले गरेको हुनाले यसको कुरा आएको छ।
हो
तर त्यसमा 14% के अरे 18% जो छ त्यसमा घटाएर 16% हामीले भनेको छौँ।
नै मान्यज्यू, मलाई भन्नुहोस् हो, तपाईँहरूलाई सेवा सुविधा चाहिन्छ होला, तपाईँहरूलाई जनताले मत दिएका छन्, कर दिएका छन्, तपाईँहरू मस्ती गर्नुहोस्।
क्याबिनेटले गरेको निर्णय यदि सुन्नुहोस् न, एक कुरा सुन्नुहोस् न, यदि यो सरकारले अहिले कोरोनाको उसमा चाहिँ यदि तलब बढाउँछ, कुनै भत्ता बढाउँछ, कुनै सुविधा बढाउँछ भने त्यो
तर मेरो एउटा कुरा के हो भने विश्व मान्यज्यू होइन, यो समय सेवा सुविधा लिने समय होइन, मेरो धारणा है।
नेपाली कांग्रेसलाई स्वीकार्य हुँदैन, नेपाली कांग्रेस त्यसलाई स्वीकार गर्दैन।
मैले माने गोविन्द सर, मेरो कुरा सुन्नु।
त्यो बढेको कुरा कोही छ भने हामी चाहिँ यो
आज विश्वका मयौँ भन्ने शक्ति राष्ट्रहरू पनि बरु फन्डहरू कलेक्सन गर्ने, त्यसलाई चाहिँ भएको चाहिँ पुँजी चाहिँ बढाउने, आफूले पाउने सेवा सुविधा कटौती गरेर भए पनि जनताको जीवन सुरक्षा, जनताको चाहिँ भनौँ न दैनिकीलाई सामान्य बनाउने, जनताको जीवनलाई चाहिँ सुरक्षित पार्ने र यो स्वास्थ्य क्षेत्रको चाहिँ सुधार गर्नतिर लागेका देखिन्छन्। तर हाम्रा संरचना र हामी के गर्दैछौँ भन्ने कुरा त दिन जत्तिकै घाम छर्लङ्ग देखिन्छ त, यो के गर्ने यसलाई?
एकदम यो अहिलेको यो अवस्थामा सुविधा भत्ता बढाउने, तलब बढाउने कुरै होइन। यदि त्यो सरकारले त्यो कहीँनिर गरेको छ भने हामी चाहिँ एक पैसा नेपाली कांग्रेस संसद दलले लिँदैन, नेपाली काङ्ग्रेसका मान्छेहरूले लिँदैन।
नै सही कुराको तपाईँहरू विरोध, गलत कुराको विरोध गर्नुहोस् के मान्यज्यू, यो गलत कुराको विरोध गर्नुहोस्।
र हामीले भनिराखेका छौँ यदि तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा यो सुविधा बढाउनु भयो भने यो हाम्रा लागि स्वीकार्य हुँदैन, हामी त्यो पैसा लिन पनि लिँदैनौँ, नेपाली काङ्ग्रेसले त्यो पैसा लिन पनि लिँदैन। त्यसैले चाहिँ यसको विषयमा हामी स्पष्ट छौँ, नेपाली काङ्ग्रेससँग त्यसमा चाहिँ कुनै कुरा जोडिएको छैन र हामी यो बढाउने कुरामा अहिलेको अवस्थामा यो सुविधा बढाउने कुरामा हामी सम्पूर्ण कुराले सम्पूर्ण रूपले विरोध गरिराखेका छौँ।
समग्रमा 93 करोड प्रदेश सरकारले खर्च गर्यो, सरकार सफल कि असफल यो पिरियडमा हामीले 3 महिना हेऱ्यौँ, जुन हामीले 90 दिनको यो लकडाउन पिरियडदेखि अहिलेसम्म कोभिड-19 का नियन्त्रणका लागि सरकारको पहल, 93 करोड रुपियाँको खर्चको हिसाब किताब तपाईँहरूले मागिरहनु भएको छ। संसदमा अर्थमन्त्रीज्यूले अब यो विषयमा प्रश्न पार्नु होला, या भनौँ जसले चाहिँ कोभिड-19 का लागि नियन्त्रण जसले गरिरहनु भएको छ, कोरोना नियन्त्रणका लागि मन्त्री, सामाजिक विकास मन्त्रीले प्रश्न पार्नु होला, संसदमा तपाईँहरूको जवाब दिनु होला। तर समग्रमा 3 महिनामा सरकार कति सफल कति असफल, प्रदेश सरकारको समीक्षा गरौँ अन्त्यमा।
यो त जनताले यसलाई चाहिँ राम्रोसँग केलाएको छ, जनताले हेर्छ। तपाईँहरू जस्ता मान्छेले, विद्युत वर्गले, पत्रकार वर्गले चाहिँ यसलाई राम्रोसँग हेर्ने हो। हामीले जो कुरा तपाईँहरूबाट फिडब्याक पाएको छौँ, जनताबाट फिडब्याक पाएको छौँ, त्यो कुरालाई सदनमा उठाएर सदनमा चाहिँ जनता समक्ष, त्यो सदन मार्फत जनता समक्ष राख्ने त्यो काम गरिराखेका छौँ। कुनै कुरामा यो सरकार सफल भएको छैन। यो सरकार असफल सरकार घोषित भइसकेको हो। यसमा चाहिँ कुनै त्यसमा शङ्का नगरे हुन्छ। किन भन्दाखेरि हामी जसरी जानुपर्ने हो यो प्रदेशमा, त्यो प्रदेशमा जाने बाटो नै सब बिराइसकेको छ। हामी भनिराखेका छौँ तपाईँहरूले सब बाटो बिराइसक्नुभयो। अब त कस्तो भइसक्यो भनेपछि विकासका कुरादेखि अन्य कुरा गर्नका लागि चाहिँ यो सरकारसँग कुनै कुरा भन्न पनि हामीलाई त चाहिँ लाज लागिसक्यो। त्यस्तो अवस्थामा चाहिँ यो सरकार बसेको छ भने यसको औचित्य समाप्त भइसकेको छ। तैपनि हामी चाहिँ हाम्रो चाहिँ जनताका आवाज
प्रदेश सरकारको औचित्य समाप्त या सङ्घीयताको औचित्य समाप्त?
सङ्घीयताको औचित्य समाप्त हुँदैन। सङ्घीयता एकदम राम्रो कुरा हो।
होइन, यही किसिमको भनौँ न काम गराइ हुने हो होइन, यही किसिमको कर्म हुने हो भने त जनताले त के विश्वास गर्छन् भन्नु त?
त्यो सरकारको औचित्य समाप्त हो। होइन, एउटा राम्रो चाहिने मान्छे आयो, राम्रो सरकार बन्यो भने त, राम्रो काम गर्यो भने त सङ्घीयता, यो सङ्घीयता राम्रो रहेछ भन्ने कुरा पनि त भोलि उठ्छ नि। आज अरू देशमा पनि सङ्घीयता त सफल भएको छ नि।
होइन, काम गर्नलाई कसले रोक्यो भने खाने मुखलाई जुङ्गाले छेक्छ र भने काम गर्ने मान्छेलाई कसले छेक्यो त मन्त्री मान्यज्यू?
हामी भर्खर हामीले कसैले सिकाएको, उहाँले कामै नगर्ने इच्छा राखेपछि कसले छेक्छ? दुई तिहाई बहुमत छ, दुई तिहाई बहुमतको सरकारले चाहिँ यहाँ काम गर्न सक्दैन, कसले छेक्छ? नेपाली काङ्ग्रेसले सिकाएको छ। हामी त एकदम सदनमा चाहिँ अन्य अन्य मिटिङमा सारा सरकारलाई तपाईँलाई सहयोग गर्छु, यो प्रदेशलाई एक नम्बरमा ल्याउनुहोस् भनेर भन्दाखेरि यो प्रदेशलाई भ्रष्टाचारको एउटा चाहिँ आखाडा बनाइदियो। आज सबै प्रदेशमा चाहिँ यो कुरा उठिराखेको छ। हामी यो विकास गर्नका लागि बसेको हौँ कि यो भ्रष्टाचारलाई चाहिँ प्रायोरिटी दिनु बसेको हौँ भन्ने यस्तो अवस्था भइसक्यो।
होइन, गलत कुराको भण्डाफोर गर्नु, सकारात्मक कुराहरू छन् त्यसलाई पनि लिनुहोस्, तर कोभिड-19 नियन्त्रणका लागि चाहिँ यो कोरोना नियन्त्रणका लागि सबै एक ठाउँमा हो, साझा समस्या हो, यो कुनै दल पार्टी या सरकारको मात्र होइन।
त्यसैले यसका बिच अहिले हाम्रो सदन अवरोध भने पनि यसै कुरामा हो।
यसतर्फ पनि तपाईँहरूको गम्भीर ध्यान आकर्षण होस्। 93 करोड रुपियाँको जुन किसिमले प्रदेश सरकारले खर्च गरेको छ यसको हिसाब किताब माग्नुहोस्, मेरो आग्रह छ। Thank you so much, यहाँलाई बडो महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, म धन्यवाद दिन चाहन्छु गोविन्द सर।
धन्यवाद नवाज।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका प्रमुख सचेतक हुनुहुन्थ्यो। यतिखेर हामीसँग गोबिन्द राज बोहरा, नेपाली कांग्रेसको नेता। पछिल्लो समय प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सरकारले 93 करोड रुपियाँ खर्च गरेको छ कोभिड नियन्त्रणका लागि भनेको छ, यो कोरोना नियन्त्रणका लागि। यस सम्बन्धमा हामी प्रतिपक्षहरूको हिजोको अवरोध किन हो, के का लागि हो र किन उहाँहरूले विरोध गरिरहनु भयो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउँछु।
माया मेट्रो हस्पिटल प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
सम्पूर्ण शैक्षिक सामग्री, स्टेसनरी तथा मसलन्द सामग्री, खेलकुद तथा म्युजिक सामग्री, विज्ञान प्रयोगशालाका सम्पूर्ण सामग्री, हिन्दू धर्म सम्बन्धी सम्पूर्ण धार्मिक किताबका साथै अर्डर बमोजिमका सम्पूर्ण सामग्रीहरू गुणस्तरीय र सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Negi trade and suppliers, Dhangadhi Chaura. Phone number 091 417 730, proprietor Narbahadur Negi, mobile number 9848425560।
दैनिक जनजीवन र खानपिनमा जनचेतना जगाऊ, कोरोना भाइरस जस्तो महामारीलाई टाढेबाट भगाऊ। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, निरन्तर लामो समयसम्म रुगाखोकी लागिरहनु। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी वा टाउको दुखेमा र श्वास प्रश्वासमा अत्याधिक समस्या देखिएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। नोभेल कोरोना भाइरसबाट बच्ने उपायहरू: नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्रै खाने। प्रदेश सरकार, सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय, क्यापिटल लाइभ मिडियाबाट जनहितमा जारी सन्देश।
Now you are listening Capital Live Online Radio.
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, यहाँहरूलाई पुनः पनि स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि हामी विशेष गरी प्रदेश सरकारले खर्च गरेको 93 करोडको विषयमा कुराकानी गर्दैछौँ र हिजो बसेको संसदको बैठकमा प्रतिपक्षी दल नेपाली कांग्रेस र त्यसैगरी राजपाले चाहिँ विरोध जनाएका छन्। सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित भएको छ। उक्त विरोध किन र केका लागि, अवरुद्ध किन भयो, के खास कारण के हो लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। कोभिड-19 नियन्त्रणका लागि सरकारको पहल कदमी, प्रतिपक्षको भूमिका र उहाँहरूले आफ्नो धारणा राखिरहनु भएको छ। यसै विषय सन्दर्भमा थप कुराकानी गर्दैछौँ। कुराकानीका निम्ति हामीसँग अत्यन्त प्रभावशाली नेता, राजपाको सांसद एवं प्रदेशसभा सदस्य यतिखेर हामीसँग टेलिफोनमा हुनुहुन्छ, कृष्ण प्रसाद चौधरी हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद छ भाइ, धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
आरामै छु भाइ।
अब यो हिजो तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो, यो आवश्यकता हो या बेमौसम हो या तपाईँहरूको धर्म हो, किन विरोध गर्नुभयो मलाई बताउनु सबभन्दा।
भाइ, हामी अहिले विश्वभर यो कोरोनाको महामारीले गर्दा सन्ताप छ संसार, र हामी नेपाल पनि अछुतो रहेनौँ कोरोनाबाट।
हो,
हाम्रो देशमा दिन प्रतिदिन एक दिनमा करिब 400 देखि 600 को सङ्ख्यामा यो सङ्क्रमितहरू थपिँदैछन्
हजुर,
र हाम्रो देश नेपालमा यति महामारी, यति भयावह स्थिति बन्दैछ। यो अवस्थामा हाम्रो यो सुदुरपश्चिम प्रदेश सरकारले कोरोना रोकथाम, नियन्त्रण र व्यवस्थापन र यसको उपचार कुनै पनि काममा कुनै पनि राम्रो काम गर्न सकेको अवस्था छैन। हामीले बारम्बार अब भयावह स्थिति सिर्जना हुँदैछ हाम्रो देशमा र हाम्रो यो सुदूरपश्चिममा झनै इन्डियामा काम गर्न जानुभएका हाम्रा आदरणीय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू फर्किने क्रम जारी छ। दिनकै अहिले पनि 400-500 को हाराहारीमा भित्रिँदैछन्। अनि यति भयावह स्थिति बन्दैछ, हाम्रो प्रदेश सरकारले यो सम्बन्धी यसलाई रोकथाम गर्नको लागि, नियन्त्रण गर्नको लागि र क्वारेन्टिनलाई व्यवस्था गर्दै यसलाई सही ढङ्गले उपचार गर्नुपर्छ भनेर हामी भन्दै आएका हौँ। र आजको मितिसम्म यो प्रदेश सरकारले कुनै पनि काम प्रभावकारी ढङ्गले गर्न सकेन। योभन्दा पहिले हामीले बाहिर पनि र सदनमा पनि, अब
गर्न नसकेको या गरेको देख्न नसकेको
त्यो त तपाईँले देख्नु भएको होला नि त, कति राम्रो
होइन, उहाँहरूले त भन्नुभएको छ नि त मान्यज्यू, हामीले दुईवटा अस्पताल बनायौँ, कोरोना नियन्त्रणका लागि अस्थायी अस्पताल बनायौँ, हामीले PCR machine ल्यायौँ, RDT किटहरू हामीले खरिद गरेका छौँ, प्रत्येक स्थानीय तहलाई बजेट विनियोजन गरेर हामीले पठाएका छौँ, स्थानीय भनौँ न निकायहरूलाई या स्थानीय प्रशासनलाई हामीले बजेट पठाएका छौँ, 93 करोड खर्च भयो भनेर उहाँहरूले भन्नुभएको छ। काम नदेखा हो कि काम गरे नगरे हो भन्न खोजेको कि मैले?
भाइ अस्पताल बनाएर हुन्छ, अस्पताल मात्रै बनाएर हुन्छ, औषधि गर्ने हो, बिरामीलाई औषधि गर्ने हो कि अस्पताल बनाउने? हामी प्रश्न गर्दैछौँ। त्यो 93 करोड रुपियाँ खर्च भयो, कहाँ खर्च भयो, केमा खर्च भयो, कसरी खर्च भयो, त्यो सरकारले स्पष्ट गर्नु पर्यो नि त। तपाईँले अहिलेसम्म क्वारेन्टाइनको व्यवस्था गर्न सकेको छैन, तपाईँ अस्पतालको कुरा गर्नुहुन्छ। इन्डियाबाट आउने रुपैयाँको यो के अरे यो गोरीफन्टाको नाकाबाट ट्रकमा हुलेर बाख्रा जस्तो हुलेर ल्याएर एउटै कोठामा सयौँ सङ्ख्यामा त्यहाँ क्वारेन्टिनमा राख्छ, त्यहाँ खाना पानी कुनै पनि व्यवस्था छैन। अनि तपाईँ भन्नुहुन्छ अस्पताल बनाएर धेरै ठुलो काम थियो।
होइन, मैले भनेको होइन, सरकारको दाबीको कुरा गर्दैछु। अर्थमन्त्रीज्यूले त्यही भन्नुभएको छ, सामाजिक विकास मन्त्रीज्यूले त्यही भनिरहनु भएको छ भन्न खोजेको कि मैले।
हामी पनि त्यही भन्दैछौँ, सरकारले यदि हामी 97 करोड रुपियाँ खर्च गरेको छ भने चाहिँ कहाँ खर्च गरेको छ, किन कसरी खर्च गरेको छ, केमा खर्च गरेको छ, सरकारले चाहिँ देखाउनु परेन, जनतालाई भन्नु परेन। या सुन्नुहोस्, यो सरकार नालायक सरकार हो, बेकार बेकम्मा सरकार हो। यो चाहिँ सरकार भ्रष्टाचार बाहेक केही पनि गर्न सकेन। योभन्दा पहिले तपाईँकै मिडियाबाट हामीले सुन्यौँ, हामीले प्रश्न पनि उठायौँ, यो हाम्रो यहाँ सुदूरपश्चिममा एम्बुलेन्स खरिद गर्यो, यो 8 लाख 10 लाखमा पाउने एम्बुलेन्स यहाँ 40 लाखको बिल भरपाई देखाएको छ, यसमा भ्रष्टाचार गरेको छ, यो एक्सरे मेसिनको लागि भ्रष्टाचार गरेको छ। नहुँदा हुँदा हुँदै यो पछिल्लो समय यो कोरोनाको कुनै पनि रोकथाम, नियन्त्रण र व्यवस्थापन, क्वारेन्टिन व्यवस्थापन उपचार गर्न सकेको छैन। अब तपाईँले भन्नुभयो दुईवटा अस्पताल यो सरकारले बनाएको छ। अस्पताल बनाउँदैमा दिनका दिन भन्नु तपाईँको RDT test अनि PCR test गरेका बिरामीहरूलाई उसले के अरे समाजमा घरमा लखेट्दैछ। अनि उसले के भन्दैछ, लखेट्नु भनेको उस अब के अरे समुदाय स्तरमा यो कोरोना सारा भनेर यो भर्ने काम चाहिँ सरकारले गर्दैछ भाइ। अनि यो सरकारले के गर्छ? यो सरकारले तपाईँले के अरे चैतको 15 गते, गत चैतको 15 गते सरकारले सुन्नु न, सरकारले के गर्छ?
होइन, विश्वको शक्ति राष्ट्रले सकेन, विश्वका मयु भन्ने शक्ति राष्ट्रले सकेन, हामी कहाँबाट सक्छौँ? न अधिकार छ न हामीलाई चाहिँ त्यो स्रोत र साधन छ भनेर उहाँहरूले पन्छिरहनु भएको छ त मान्यज्यू।
हामी बैतडी र डोटीमा हामीले चाहिँ के अरे एक्सरा
मान्यज्यू,
भन्नु
उहाँहरूले के भन्नुभएको छ भने विश्वको शक्ति राष्ट्रले सकेन, यो महामारी हो, हाम्रो हातमा स्रोत पनि छैन, साधन पनि छैन, अधिकार पनि छैन, हामीले कसरी नियन्त्रण गर्ने भनेर उहाँहरू पन्छिँदै हुनुहुन्छ त।
त्यो बाबा हामीसँग हामीले भनेका थियौँ, हामीले सबभन्दा ध्यान हाम्रो ध्यान केन्द्रित हामी के अरे कोरोनामा हुनुहुन्छ। हामी विकासको काम छोडिदिउँ, अरू काम छोडिदिउँ, हामीले सबभन्दा पहिले जीव ज्यानको सुरक्षा गर्ने हो नि त। हामीसँग पैसा नभएर पैसा छ, तर पैसा भएर पनि हाम्रो सरकारले गरिरहेको काम हेर्नुहोस्। हाम्रो यो सुदूरपश्चिममा दुई दुईचोटि चाहिँ के अरे यो के अरे भिटिएमको अभाव देखाउँदै चाहिँ दुई दुईचोटि चाहिँ स्वाब परीक्षण रोकिएको छ। हेर्नु, यस लगातार बन्ने हो हाम्रो सरकारले। अब चैतको 15 गते निर्णय गर्छ सरकारले चाहिँ हामीले बैतडी र डोटीमा चाहिँ हामीले के अरे ल्याब टेस्टको मसिन हामी स्थापना गर्छौँ। 3 महिना बितिसक्यो, अहिलेसम्म सरकारले किन गर्न सकेन? पैसा नभएर गर्न सकेन। अनि त्यो खर्च कहाँ गर्यो? 97 करोड रुपियाँ, 97 करोड रुपियाँ खर्च कहाँ गर्यो? मसिन पनि किनेको छैन, मसिन पनि स्थापना गरेको छैन। यता भिटिएमको अभाव छ, के अरे किटको अभाव छ, अनि यो के अरे टेस्ट गर्न सकिराखेको छैन। मान्छेलाई हुलेर बाख्रा जस्तै खोरमा हुले जस्तै चाहिँ क्वारेन्टाइनमा राखेको छ।
होइन, त्यो त व्यवस्थापन भएकै छैन, सरकार चुकिसक्यो, सरकारले काम गर्न सकेन भनेर जनताले पनि भनिरहनु भएको छ, तर तपाईँहरूले पनि विरोध गरिरहनु भएको छ।
अनि कहाँ खर्च गर्यो?
मलाई एउटा कुरा भन्नुहोस्, त्यसो भए प्रदेश सरकारको काम छैन, यसलाई खारेज गर्नुपर्छ र यो संघीयता फेलियर गर्नुपर्छ भन्ने हो?
अब यस्तै हो भने भाइ यो प्रदेशको कुनै औचित्य छैन, यो प्रदेश सरकारको कुनै कामै छैन। यो प्रदेश सरकार यति लाचार सरकार छ, यति बेकम्म सरकार छ, यो भ्रष्टाचार बाहेक केही पनि गर्दैन। यो यति बदमास सरकार छ। हेर्नुहोस् भाइ, कुनै पनि जनतालाई दिन सके अहिलेसम्म यहाँ शान्ति सुरक्षा व्यवस्था गर्न सकेको छैन। यहाँ अहिलेसम्म यो सुशासनको कुरा गर्छ, सुशासन दिन सकेको छैन। अनि यो सरकारको के काम भाइ?
यो सरकार कामै छैन।
भने अब यो संघीयता हाम्रा लागि चाहिँ अभिशाप भयो।
अब
त्यसो भए संघीयताले जनताको मन जित्न सकेन।
यिनीहरूको कारणले गर्दा, यिनी हाम्रो यो सुदूरपश्चिमको प्रदेशका मन्त्रीहरूको कारणले गर्दा चाहिँ यो अभिशाप बन्दैछ। अब
तर संघीयता त राम्रो व्यवस्था हो भन्थे, किन यस्तो भयो त, के लाग्छ?
संहिता हामीले धेरै राम्रो संहिताले धेरै राम्रो व्यवस्था हो, हामी पनि यो राम्रो व्यवस्था हो, यसलाई हामीले जसरी भए पनि हामीले जोगाउनुपर्छ भनेको। तर यिनीहरूको गतिविधि, यिनीहरूको क्रियाकलापले, यिनीहरूको रवैयाले, यिनीहरूको कामदामले चाहिँ संहिता फेल गराउने हिसाबले लागेको छ। यो सरकार फेल लागेको छ भाइ।
बजेट आयो, सरकारले रोजगारीका सवालमा कुरा गरेको छ, तर तपाईहरुले हिजो संसद अवरुद्ध गर्नुभयो, तपाईहरुले हिसाब किताब मागिरहनु भएको छ। सरकार भन्छ हामीले काम गरेका छौँ, हिसाब किताब हामी सही छौँ, हामीले पारदर्शी रूपमा काम गरेका छौँ भनिरहँदाखेरि तपाईहरुको विरोध विरोधको लागि हो भनेर अर्थमन्त्रीज्यूले हिजो प्रतिक्रिया दिनुभएको छ। उहाँहरूको धर्म हो, प्रतिपक्षको यो काम पनि हो, उहाँहरूले राम्रो काम पनि देख्न सक्नुहुन्न, नराम्रो कामको त विरोध गर्नु उहाँहरूको धर्म नै हो, उहाँहरूले धर्म निभाइरहनु भएको छ भनेर अर्थमन्त्री झपट बोहराले भन्नुभयो। तपाईँ के भन्नुहुन्छ?
अरे अर्थमन्त्री झपट बोहराको कुरा सुन्नु, अर्थमन्त्रीले देखाइदिनु पऱ्यो के राम्रो एउटा काम देखाइदिनु पऱ्यो। यो प्रदेशमा यो सरकारले के राम्रो काम गरेको छ त्यो देखाइदिनु पऱ्यो नि त। के राम्रो काम गरेको छ यो प्रदेश? यहाँ शान्ति सुरक्षा कायम गर्न सकेको छैन, सयौँ सङ्ख्यामा चेलीहरू बलात्कृत भइरहेका छन्, उनीहरूको सुरक्षा दिन सकेको छ यो सरकारले। अनि के राम्रो काम गरेको छ? विकासको काम उस्तै लक्षण लिँदैछ अहिलेसम्म। यो गत वर्षको यो प्रदेश पूर्वाधार विकास कोषको कारणले गराउन सकेन, प्रदेशको योजनाको काम गराउन सकेन। अनि के राम्रो काम गरेको छ यो सरकारले?
तर अहिले आएर तपाईहरुले विरोध गर्नुभयो, यो विरोध गर्ने समय हो, सङ्कट त सबैका लागि हो, महामारी सबैका लागि हो, सबै मिलेर हातेमालो गरे मात्रै यो जित्न सकिन्छ नि।
अर्थमन्त्रीले भनेर आउँछ त्यही भएर हामीले भनेका छौँ के सङ्कट भनेको सबैको लागि हो, हामीले सबै मिलेर चाहिँ कोरोनालाई हामी लडौँ भनेर हामी भनेका हौँ नि त। विरोधको लागि विरोध होइन, हामी कोरोनालाई हामी सबै मिलेर लडौँ भनेर भनेको। तर यो सरकार एकलौटी गर्छ, के अरे कसैसँग मतलब छैन यो सरकारको, कुनै मतलब छैन कसैसँग।
अब मान्यज्यू, केही समय पहिले तपाईँहरूको बजेट भनौँ न भत्ता बढ्यो, तलब बढ्यो, तर तपाईँहरूले विरोध गर्नु भएन। नचाहिने कुरामा चाहिँ तपाईँहरू विरोध गर्नुहुन्न, चाहिने कुरामा विरोध गर्नुहुन्छ भन्ने आरोप त छ नि, के भन्नुहुन्छ?
तलब भत्ता त भाइ गत वर्षको यो साउन महिनादेखि सङ्घीय सरकारले बढाइदिएको हो। यो सरकारले लागू गर्न नसकेको कुरा मात्रै हो त्यो अहिले आएको छ त्यो
नै आफ्नो सेवा सुविधाका लागि, आफ्नो लागि त तपाईँहरू बोल्नु हुँदैन रहेछ नि त भन्न खोजेँ कि।
होइन। यो सङ्घीय सरकारले गत वर्ष श्रावण महिनादेखि चाहिँ लागू हुने गरी 20% र 18% चाहिँ तलब वृद्धि गरेको थियो।
यो बढाउने भन्दा पनि जनतालाई बरु 1-1.5 महिना, 2-4 महिना या भनौँ 6 महिना वर्ष दिनको तलब बरु आफूले पाउने सेवा सुविधा जनताको नाममा चाहिँ या कोषमा हाल्यो भने कोभिड नियन्त्रण या कोरोना नियन्त्रणका लागि केही फाइदा हुन्थ्यो कि मान्यज्यू?
र यो मैले भनेको थिएँ यो प्रदेश पूर्वाधार विकास कोष 3 करोड मान्यहरूलाई दिएको छ, यो चाहिँ हामी यसपालि कोरोनामा लगाउँ भनेर भनेको।
आहा,
मन्त्रीलाई मैले फोन गरेर यो हाम्रो यो कोरोनाको संयोजक हाम्रो आन्तरिक मामला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह हुनुहुन्छ, उहाँलाई मैले फोन गरेर भन्दै अब यो खर्च हामी नगरौँ, कोरोनामा हामी यो सबै रकम लगाउँ भनेर मैले नै भनेको हो भाइ।
तर असाढको चटारो लाग्यो, तपाईँहरू 3 करोड खर्च गर्नमा व्यस्त हुनुहुन्छ, कता कताबाट कमिसन खोज्दै हुनुहुन्छ, सबै मान्यहरू लाग्नु भएको छ, अलिकति तपाईँहरूलाई चटारो छ भन्छन् असाढे।
अब यो सुदूरपश्चिम प्रदेश सरकारको जिम्मेवारीको कुरो हामीले भनेका, मैले मेरो राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट हाम्रो यो 3 करोड रुपियाँ चाहिँ मैले दिन्छु कोरोनामा, हामी कोरोनामा खर्च गरौँ। अनि मन्त्री आफै यो झपट बहादुर बोहरा मन्त्रीले आफै के भनेका छन् भने होइन मान्यजी यो चिज के अरे कोरोनालाई त दिन मिल्दैन भनेर भनेका छन् त।
कोभिड-19 बडो भयावह बन्यो भनौँ न, तपाईँको मान्छे मरिसकेपछि पिसिआर गर्नुपर्ने, क्वारेन्टाइनको व्यवस्थापन हुन सकेन, न पिसिआर मेसिन छ, आरडिटी टेस्ट गरेका छौँ, घर पठाएका छौँ, समुदायमा सङ्क्रमण फैलिसक्यो, कम्युनिटीमा गइसक्यो। मान्यज्यू, अब प्रदेश सरकारलाई यहाँको सुझाव के छ? यहाँले सद्बुद्धिका लागि के भन्न चाहनुहुन्छ प्रदेश सरकारलाई?
त्यही भएर हामीले भनेका हौँ भाइ, यो यति लाचारता विक्रम यो सरकारले त यो कोरोना सङ्क्रमितहरूले समुदायमा जाऊ, समुदायमा चाहिँ यो व्यापक रूपमा के अरे सङ्क्रमण के अरे फैलाइदियो भनेर चाहिँ यो लक्ष्य गरेर घरमा पठाउँदैछ कि यो पिसिआर टेस्ट मान्छेको मृत्यु हुन्छ, पिसिआर 2 दिन 3 दिन 4 दिनपछि पिसिआर टेस्ट उसको पोजिटिभ आउँछ। अनि त्यो मान्छे समुदायमा के अरे गइसकेको क्वारेन्टाइनमा बसेर चाहिँ उसको स्वाब लिन्छ अनि उसलाई पठाइदिन्छ। अनि 10 दिनमा 4 दिनमा 8 दिनमा चाहिँ उसको रिपोर्ट पोजिटिभ आउँछ। अब ऊ तबसम्म त ऊ धेरै मान्छेसँग घुलमिल भइसकेको हुन्छ, भेटघाट गरिसकेको हुन्छ। अनि यो सरकारको यस्तो काम बन्द गर्नुपर्छ। सरकारले अब परीक्षण नगरिकन चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ समुदायमा घरमा चाहिँ पठाउनु हुन्न। सरकारलाई हाम्रो सुझाव हो, अहिले पनि ठिक छ, हामी के अरे यो परीक्षण गरेर मात्रै चाहिँ त्यो आरडिटी मात्र आरडिटी होइन टिम, हामी PCR परीक्षण गरेर मात्रै चाहिँ हामी के अरे घरमा पठाउने काम गरौँ। र जहाँसम्म यो रकमको कुरा छ, पैसाको कुरा छ, अहिले पनि म भन्छु यसपालि पनि यो छुट्याएको 3 करोड रुपियाँ छ, यसलाई चाहिँ हामी कोरोनाको लागि चाहिँ हामीले दिउँ न त।
खर्च गरौँ भन्ने भनाइ छ। अन्त्यमा जस्तो यो 3 महिना झन्डै झन्डै 90 दिन क्रस भयो लकडाउन, जनजीविका अस्तव्यस्त बन्यो, कोरोनासँग हामी लडिरहेका छौँ, अझै सङ्क्रमण दर बढिरहेको छ। 3 महिनामा प्रदेश सरकारको समीक्षा गर्ने भने मान्यज्यू सफल कि असफल, प्रदेश सरकारले कोरोना नियन्त्रणका लागि कति काम गर्न सक्यो, कति नम्बर तपाईँ दिन चाहनुहुन्छ या तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो प्रदेश सरकार सबै हिसाबले, सबै दृष्टिकोणले, सबै क्षेत्रमा यो असफल भइसकेको छ, यो पुष्टि भइसकेको छ। त्यस कारणले यो कोरोना नियन्त्रण रोकथामको लागि यो सरकार पूर्ण असफल सरकार हो। यो सरकारको अब कुनै पनि काम छैन।
हस्, thank you so much मान्यज्यू, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल हस्, धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग कुराकानीको निम्ति राष्ट्रिय समाजवादी पार्टी अर्थात् राष्ट्रिय जनता पार्टी राजपाको नेता एवं सुदूरपश्चिम प्रदेश सभा सदस्य सांसद कृष्ण प्रसाद चौधरी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँहरू सबैलाई थाहा छ, सरकारले कोरोना नियन्त्रणका लागि करोडौँ रुपियाँ खर्च गर्यो, तर त्यो करोडौँ रुपियाँ सुदूरपश्चिम प्रदेश सरकारको देखिएन र प्रतिपक्षले यसको हिसाब किताब माग्दै हिजो संसद अवरुद्ध गर्यो। यस सवालमा रहेर सुदूरपश्चिम प्रदेश सरकारले बजेट पनि ल्यायो, तर त्यो बजेटको कार्यान्वयनका सवालमा पनि र जनताको जीवनका सवालमा र यतिखेर स्वास्थ्य सुरक्षाको सवालमा पनि कुरा गर्ने हो भने कोभिड-19 नियन्त्रणका लागि अर्थात् कोरोना नियन्त्रणका लागि सरकारको भूमिका प्रभावकारी हुनुपर्छ। जनतालाई सबैभन्दा माथि राखेर जनता जनार्दन हो र जनताका लागि पहिलो प्राथमिकतामा जनताको जीवन हो, त्यसपछि उसको खाना बस्नको सुरक्षा गर्नुपर्छ र सरकारले बजेटलाई सही ठाउँमा खर्च गर्न सक्यो भने पक्कै पनि जनताको मन जित्न सकिन्छ। तर यसै किसिमको काम गराइयो र यही किसिमको चाहिँ गति हो भने पक्कै पनि सङ्घीयतामाथि प्रश्न खडा हुन्छ र सङ्घीयता चाहिँ फेलियर हुन सक्छ। तसर्थ प्रदेश सरकारले सचिन जरुरी छ र मान्यज्यूहरूका विचार आज राख्यौँ। नेपाली काङ्ग्रेसका नेता एवं प्रमुख सचेतक गोबिन्द राज बोहरा र त्यसै गरी राजपाको सांसद कृष्ण प्रसाद चौधरीसँगको यो तातो बहससँगै कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमको समय सक्यो। म पनि बिदा हुन्छु। हवस् त, नमस्कार। Now you are listening Capital Live Online Radio.